हेलो साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ आज सन्चो नभएर यत्तिकै बसिरहेको छु होइन। अनि हिजो गाईले दुध दुहुँदाखेरि लात्ताले हानिदिएर दुध पनि पोखाइदियो है। अनि यो हेर्नु नि, यो हातमा यस्तो लागेर यो हातमा कस्तो सुन्निरहेछ दुखेर के, चलाउनै भइरहेछ नि दुखेर सुन्निरहेछ हेर्नु नि, हात पनि सुन्निरहेछ। अनि केही गर्नै सकेको छैन, कस्तो गाह्रो भएछ है। के गर्नु अनि यो नगरौँ भने पनि अब बुढाले च्यालेन्ज दिएको नि त, 30 डेजसम्म त बनाउनु पर्छ भनेर भनेको छ। अनि त्यही भएर बनाइरहेको छु। सबैले साथ सपोर्ट गरिदिनु होला। आज 30 डे भ्लगको डे 3 भयो है। र आजको दिनमा चाहिँ म के के गर्छु होला, के गर्न सक्दिनँ होला, कस्तो गाह्रो भइरहेको, के के गर्छु म हजुरहरूलाई देखाउने नै छु है। अहिले चाहिँ म एकदम गाह्रो भइरहेछ। यो एउटा फ्लेक्सन पनि खाइसकेँ मैले, यो धेरै दुखेर क्या, यस्तो दुखिरहेको यो रातभरि टन टन टन्केर खाएँ एउटा फ्लेक्सन पनि। त्यही भएर अहिले चाहिँ अलिकति कम भइरहेछ। घाँस काट्न जानु पनि म घाँस पनि काट्न गएको छैन आज, त्यत्तिकै बसिरहेको छु गाह्रो भएर। अनि बाँकी अब म अरू दिउँसोतिर के गर्छु होला होइन, सायद के गरेँ भने हजुरहरूलाई पक्कै पनि देखाउने छु। यो भ्लग बनाउन चाहिँ धेरै गाह्रो हुँदो रहेछ है, मान्छेले कसरी बनाउँछ होला, कसरी गर्छ होला, हेर्दा त मजा आउँछ नि होइन, तर गर्न धेरै धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर गाह्रो पनि त्यो पनि हो कि अझ बच्चा सानो, अनि त्यो यता त्यो अहिले भर्खर भर्खर ल्याएको छ, त्यो गाई ल्याएको छ, अनि झन् गाह्रो हुँदो रहेछ क्या। मान्छेले कसरी गर्ने होला, म त ह्यान्डल गर्ने गाह्रो हुने। त्यही भएर म के के गर्छु हजुरहरूलाई देखाउने छु। अहिलेलाई यति। सन्चो नभएर खासै कहीँ पनि गइनँ अनि केही पनि गर्न पनि सकिरहेको छैन क्या। बसिरहेको छु घरमै। बुढो चाहिँ नाचिरहनु भएको छ त्यहाँ होइन। अनि मेरो कान्छो छोरो चाहिँ खाइरहनु भएको छ। सानो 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 बाबा भन्नुहोस्, बाबा बाबा भन्नु न, बाबा बाबा आ गर्नु, आ आ हाई गर्नु, हाई गर्नु, बाबा रे नमस्ते गर्नु, नमस्ते गर्नु न खोइ, नमस्ते बाबा। ओह, चाहिँ त्यो खाइरहेछ। अब घाँस पनि सिद्धिसक्यो होला, घाँस काट्न जानुपर्ने। म त आज यहीँ वरपरै काट्छु भन्नु बसिरहेको छु। म फेरि रोटी खाइसक्यो होइन। आजको दिन त्यति गयो, के गर्नु, बसिरहे पनि भ्लग त बनाउनु पऱ्यो, हेर्नु च्यालेन्ज छ।
भोलिदेखि म पुरै जिम गर्छु।
त्यही भएर बनाएको है।
त्यो कहाँ थाम्दैन खामोले होला नि, त्यो चुप फ्यालियो बिहान नि त्यो। किन
बनाइरहेको छु। मेरो सानो सानो मान्छे हाई गरिदिनु, हाई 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 खोइ नो टल्ले। म चाहिँ अब घाँस काट्छु वरिपरि भने भ्लग हो, भ्लगमा कस्तो त्यस्तो बनाउनु नबनाउनु हुँदै हुँदैन। मलाई 5000 दिने कि नदिने त तपाईँले? हेलो सर।
राम्रोसँग काम गरे भए दिन्थ्यो 5000 होइन 10,000। खोइ रिसाउँछ, रिसाएपछि के दिनु मलाई, दिनै मन लाग्दैन।
कस्तो राम्रोसँग मैले भ्लग बनाइरहेको छु यहाँ, सकिनु नसकिनु यसरी भ्लग बनाइरहेको छु। तपाईँले 30 दिनसम्म भ्लग बनायो भने 5000 दिन्छु भने क्या र?
हो।
अनि के त नानी दिनुपर्छ मलाई त।
आज यतिखेर बनाएर।
बिहानदेखि बनाइरहेको छु त। म चाहिँ अलि भएपछि शीतल भएपछि गाई चराएँ वरिपरि नै है। गाईले चाहिँ मजाले खाइरहेको छ।
हेलो मम्मी।
अनि मेरो छोरो हेर्नु नि त्यहाँ जतिखेर पनि गाई भएर जानुपर्ने भनेर रोकोरै गर्ने जतिखेर पनि।
हेलो गर बेबी, नमस्ते गरिदेऊ, नमस्ते नमस्ते।
गाई भनेपछि उसलाई यति मनपर्छ कि, यति मनपर्छ कि है, जतिखेर पनि गाईबाट जाने गाईबाट जाने भनेर रोकोरै।
चाहिँ हाम्रो घरबाट देखिने भ्यू हो।
अनि बाछो चाहिँ ऊ त्यहाँनिर बाँधिदिएको छ है।
भैँसीको पाडो त्यहाँ चरिरहेछ भनेदेखि यहाँबाट देख्दैन के गर्यो?
अनि आजको खोइ शीतल त शीतल शीतलै छ, तर कस्तो पानी पानी पर्ला जस्तो नि भएको जस्तो भइरहेछ है।
नगर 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 नगर। भैँसीको पाडा रे मैले।
अनि घाँस काट्न जानु पर्दैन भनेर जिस्काइरहेको छ कि मलाई उताबाट। अनि अब यतिखेर भइसक्यो कहाँ जानु भनेर भनिदिएँ मैले पनि।
गाईलाई पनि भैँसीको पाडा भन्न थालिसक्यो है। यतिकै गयो आजको दिन, मैले केही पनि गरिनँ।
अब सन्चो छैन आज, अनि कहाँ घाँस काट्न पाउला नि त होइन, वरिपरि नै यताउति गरेर काटिदिन्छु भनेर बसिरहेँ।
के बसिरहेँ।
अनि छोरो खालि न्यारे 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 गरे गरे हेर्नु नि त्यो भुइँमा बस्नुपर्ने भनेर बस्नै मान्दैन। उफ, छोडिदियो कि जतिखेर गाई भएको ठाउँ पुगिहाल्छ फेरि, त्यस्तो छ। हेर्नु न त्यहाँ जानुपर्ने रे उसलाई उता उता जानुपर्ने भनेर।
चुङ्गुले हौले मे पछाडिमा उद्दाले यार हेर त्यहाँ गएको, हेर त्यहाँ गएको
त्यतिर घाँसहरू छ अनि त्यही भएर त्यतिर चराइदिएँ गाईलाई पनि।
कुदिन्छ भनेको गाईले
छ्या, जहिले भोइस ओभर गर्नु भने कहिले के कहिले के डिस्टर्ब भइहाल्छ भने उसलाई उता जानुपर्ने जतिखेर।
न।
अनि म चाहिँ अब घाँस काट्न जानु पर्यो भनेर भनेको, अनि कता जान्ला त अरे, अब यहीँ वरिपरितिर काटिदिन्छु अलिकति भनेर भने।
अब म बेलुका दुध धोएपछि भेट्छु हजुरहरूलाई। ओके बाई।
हेर्नु नि त्यहाँ छोरोलाई बाछो फेरि बाछोसँग खेल्नुपर्ने रे भनेर हैरान छ त्यहाँ,
अनि
उठ्छ उठ्छ, अहिले हात घोच्छ।
खाने ल
बाछोसँग खेलेर बसेको हेर्नु नि त्यहाँ। त्यसलाई बस्नुपर्ने रे, त्यसको आँखामा घोच्नुपर्ने रे हातले भनेर जतिखेर पनि गरे गरे गर्छ।
नाकिदिन्छ मेलो गोला भिडियो काले ताङमल दल्छु त।
अनि हामी चाहिँ अब यो बाछोलाई उतापट्टि लगेर बाँधिदिनु पर्यो भनेर भन्दाखेरि अनि यहीँ बस्न त किन बाँध्नु पर्यो उतापट्टि भनेर भनिदिएँ क्या।
निम्रा खाने यहाँ भरिदिन्छ कि त आसिया काते नाका जिबे च्याकोले कानुन कहाँ बा।
अनि त्यसपछि म चाहिँ अनि अलिकति घाँस काट्नु पर्यो भनेर घर वरिपरि नै घाँस काटेँ। आज म अन्त कहीँ टाढा गइनँ है, खासै कहीँ जाउँ भने पनि अब पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। अनि 5-6 बजिसक्यो नि त, अनि कहाँ जानु त अनि त्यही भएर वरिपरि घाँस काटेँ मजाले है। अनि घाँस सास काटिसकेँ, थोरै भए पनि घाँस काटौँ भनेर मजाले काटिरहेँ। अनि घाँस काट्दै थिएँ, अनि घाँस काट्दाखेरि अनि फुच्ची रोएर हैरान छ फेरि पछाडिपट्टि, के गर्नु, बच्चाले पनि हैरानै गर्ने भने केही गर्नै दिँदैन। यति गाह्रो हुँदो रहेछ यो भ्लग बनाउनलाई भनेदेखि के गर्नु।
म चाहिँ दुध दुधैछु।
घाँस काटिसकेपछि त्यसपछि म चाहिँ दुध दुहुनतिर लागेँ।
आज चाहिँ मैले केही गर्नु सकेको छैन है।
आफ्नो काम त सघाउनु पऱ्यो, हेर्नु ड्युटी त सघाउनु पऱ्यो।
अहिले चाहिँ म दुध दुधैछु। दुध दुधिसकेर होइन के गर्नु पर्यो,
अनि त्यसपछि दुध दुहेँ,
मजाले दुध दुहिसकेपछि
दुध दुहुँदै थिएँ। अनि फेरि हिजो जस्तो लात्ताले हान्छ भनेर कस्तो डर डर पनि लागिरहेछ कि गाईले।
आजको दिन यसरी नै गयो। के गर्नु,
अनि त्यही भएर मैले चाहिँ अझै बुढालाई तपाईँ कहीँ नजानु, साइडमै बस्नु है फेरि हिजो। अब म खाना बनाउन लागेको, खाना बनाएर खाएर आजको काम सक्यो। अनि आज खासै केही पनि गरिनँ सन्चो नभएर। अनि आजलाई यति नै, आजको भ्लग पनि एन्ड भयो। खासै अब केही त छैन, भए पनि हेरिदिनु होला सबैजनाले होइन। अब फर्स्टचोटि गर्दैछु नि त भ्लग, अब सधैँ गर्ने भए पो कसरी गर्ने के गर्ने भन्ने आइरहेको हुन्छ होइन। आफूसँग अब जस्तो छ बोल्ने क्षमता त्यस्तै गरी बनाएको छु। अनि मेरो बुढाले दिनुभएको भ्लगलाई पनि के अरे भ्लग फेरि च्यालेन्जलाई पनि एचिभ गर्दै होइन मैले कन्टिन्यू गरिरहेको छु। सायद म सक्छु कि सक्दिनँ होला 30 दिनसम्म गर्नलाई, गाह्रो गाह्रो पर्दो रहेछ। अब के गर्नु, सकेसम्म च्यालेन्ज पुरा गर्छु भन्ने आश छ। त्यही भएर हजुरहरू सबैजनाले साथ सपोर्ट गरिदिनु होला। हस् त आजलाई यति नै, बाई बाई।